नमस्ते, तपाईलाई अघिल्लो भिडियोमा मैले कोरियन कन्सोनेन्ट है, यसलाई हामीले छाउँ भन्यौँ, 19वटा छ भनेर मैले भने र 19वटालाई पनि मैले दुई भागमा विभाजन गरिसकेको छु। 19वटा कन्सोनेन्टलाई पनि मैले सिङ्गल र डबल हुन्छ भनेर मैले तपाईलाई भनिसकेको छु। सिङ्गलमा 14वटा र डबलमा 5वटा गरेर हामी 19वटा कन्सोनेन्ट, कोरियन कन्सोनेन्ट पढ्छौँ र ती 19वटा सिङ्गल कस्ता छन् र डबल कस्ता छन् भनेर मैले तपाईलाई एकचोटि म लेखिदिन्छु। यो चाहिँ तपाईले पढ्नुपर्ने। जस्तो सिङ्गलतर्फ हेर्नुहोस् है, सिङ्गल जस्तो यो हामीले पढ्दाखेरि चाहिँ, लेख्दाखेरि चाहिँ के गर्नुपर्छ भने यो कसरी लेख्ने र कस्तो छ भनेर बुझ्नुपर्छ। यसलाई हामी ग न द र, ग न द र म ब स गर्नुहोस् है, एक एक वर्षमा लेख्ने ग न द र म ब स। अझ अझ छ ख थ फ ह। हेर्नुहोस् त कति सजिलो, ग न द र म ब स अझ छ ख त फ है। अब पाँचवटालाई पनि हेर्नुहोस्, पाँचवटालाई पनि हेरौँ। अब यही गलाई डबल लेख्ने, डबलको अर्थ है डबल, यहीलाई डबल लेखेर ग, यही दलाई डबल ल्याउनुहोस्, द लेख्नुहोस् अनि अर्को द लेख्नुभयो भने त, बले ब ल्याउनुहोस् प, सले स ल्याउनुहोस्, यो चाहिँ स चाहिँ अलिकति तानेर स, र जले ज ल्याउनुहोस् च। हेरौँ त अब 19वटामा सकिहाल्यो होइन। कदेखि ज्ञासम्म पढेको चिज जति सिधै याद ल्याउनु साथी हो, कति how to fast, यसलाई बुझ्यो भने केही पनि छैन। मैले यहाँ तपाईँलाई अलिकति के बुझाउन खोज्दैछु भने ग न द र म ब स अझ छ ख त फ क त प स च भनेर हामीले लेख्दाखेरि मैले लेख्दा चाहिँ तपाईँलाई बुझाउन खोज्दा चाहिँ यो प्रत्येक शब्दलाई मैले खुट्टा चाहिँ काटेको छु, यहाँ चाहिँ याद गर्नु होला। खुट्टा किन काटेको भन्ने अर्थ चाहिँ।